हाम्रा धर्म, हाम्रा संस्कृति, मन मन्दिर चाहिँ फोहोर हुनु हुँदैन, रङरोगन गरिहाल्नुपर्छ, रङरोगन गरिहाल्यौँ। बुझ्नुभएको भएन? यो फोहोर भएका ठाउँहरू, यो झाडीहरूलाई चाहिँ पार्क बनाउनुपर्छ भनेर पार्क बनाइहाल्यौँ, खेलाडीका फोटोहरू राखिहाल्यौँ। भनेपछि काम गर्दै हिँड्ने हो कि बोल्दै हिँड्ने हो? हामीले स्टन्ट गरे हो र भने यो 4 घन्टा 5 घन्टा हिजो पनि यहीँ, आज पनि यहीँ, अस्ति पनि यहीँ, तिहारभरि बाटिकामा, दसैँभरि खोलाकोमा तपाईँहरूले खिच्नुभएको छ, खोलामा बाढी पहिरो जाँदाखेरि दसैँभरि खोलामा त्यो स्टन्ट हुन्छ। मन्दिरमा रङरोगन गरेको पनि स्टन्ट हुन्छ, बाटोको खाल्टाखुल्टी टालेको पनि स्टन्ट हुन्छ, खेलाडीहरू ती विभिन्न खेल क्षेत्रका विभिन्न कलाकारहरूले गएर स्कुलमा गएर प्रोग्राम चलाएको पनि स्टन्ट हुन्छ। स्टन्ट भने के हो मैले बुझ्न सकेको छैन यो देशमा। स्टन्ट त्यसलाई भनिँदैन, त्यसलाई काम भनिन्छ। हामी काम गर्दैछौँ। अब जनताले नै खोज्न थाले, जनताले नै प्रधानमन्त्री बनिदिनुपर्छ बालेन शाह भन्न थाले, भनिरहनु भएको नि सुनिरहेको छु मैले धेरै ठाउँमा।
होइन, अहिले सबभन्दा धेरै
जहाँ गए त्यही वाइ वाइ छ, जहाँ गए त्यही सम्मान छ। अब के गर्ने त त्यो? मैले गरे होइन, तपाईँले मात्रै गरे होइन, जनताले मन पराइसकेपछि कसो के लाग्छ भन्नुहोस् त? अब मेयर साहबको ठाउँबाट अडिग भएर काम गरिरहनु भएको छ, भ्रष्टाचार गरेका मान्छेलाई अख्तियारमा पुर्याइरहनु भएको छ, कानुनी दायरामा लिएर आइरहनु भएको छ। मेयर साहबले त आफ्नो ठाउँबाट त इमान्दारितापूर्वक लागिरहनु भएको छ त। अहिले मेयर साहबको अगाडि र काठमाडौँ महानगरपालिका अगाडि कसैले भ्रष्टाचार गर्ने दायाँमा मेयर साहबमा तपाईँ लगेर प्रमाण दिनुहोस् त।
स्वागत छ, नमस्कार।
सबैको जय होस्।
रात दिन काम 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 डढेर कालै भइसक्नुभयो तपाईँ, खालि काम भन्दा भन्दा।
है, लुगा कालो देखाइ भएर अनुहार पनि कालो देख्नु भयो होला। त्योभन्दा पनि अब काम गर्छु भनेर आइसकेपछि, डेलिभरी दिन्छु भनेर आइसकेपछि, सुख दुःखमा उपस्थिति हुन्छु भनेर आइसकेपछि काम त गर्नु पऱ्यो नि त। हाम्रो मूल नारा भनेकै अहिले बोलेर होइन गरेर देखाउने, सामाजिक काम सबै एकै ठाउँ भन्ने मूल नारा लिएर हामी काम गर्दै खटिँदै लाग्दै, म मात्र होइन अरू सबैजना हातेमालो गर्दै त्यसरी अगाडि बढिरहेको छौँ।
तर सबैले झारो टार्ने काम गर्छन्, काम काम भन्दा भन्दै तपाईँहरूले त चाहिँ नि 2 वर्षै लगाइसक्नुभयो यो चाहिँ बनाएको बनाएकै बनाएको बनाएकै।
अब बल्दैछ, बन्दैछ, आकर्षक हुँदैछ, पार्कहरू बन्दैछ, बाटाघाटाहरू बन्दैछन्, लाइटका कामहरू हुँदैछ, गार्डनका कामहरू हुँदैछ, मन्दिरका कामहरू हुँदैछ। भनेपछि समग्रमा बनाउने कुरा बनाइ पनि रहेछौँ, त्यसबाट डेलिभरी पनि दिइरहेका छौँ, जनताले महसुस पनि गरिरहनु भएको छ। हाम्रो उद्देश्य भनेको काम गर्ने भएको भएर कामलाई प्राथमिकता दिनुपर्छ भनेर काममा हामी लागिरहेछौँ, खटिरहेछौँ। फेरि यो भन्ने बित्तिकै तपाईँको गोजीबाट पैसा निकालेको जस्तो हुँदैन, टेन्डर प्रक्रिया हुन्छ, विभिन्न कुराहरू हुन्छ, त्यसलाई कुर्दै बस्दै र कामहरू यथाशीघ्र चाँडो बनाउनुपर्छ, नभएका ठाउँमा परिपूर्ति गर्नुपर्छ, आफै लाग्नुपर्छ, आफै खटिनुपर्छ भनेर हामीले त्यसरी नै अहिले तपाईँको त्यो कामलाई तीव्रता दिँदै अगाडि बढिरहेछौँ।
सरस्वती वाटिका कोटेश्वर एरिया टिलिक्क टल्काइसक्नुभयो तपाईँ।
बाटिका भयो, त्यसपछि यो मुनि भैरवको मन्दिरमा अब अस्ति रङ रङ्गन गऱ्यौँ, अरू मन्दिर कोटेश्वरको महाथान मन्दिरमा पनि रङ रङ्गन गऱ्यौँ, यहाँ लाइटका कामहरू पनि गऱ्यौँ, तपाईँका पार्क बनाउने कुराहरूमा पनि गऱ्यौँ, सरसफाइका कुराहरूमा पनि गऱ्यौँ। हामीले सबै कुरालाई एकमुष्ट अगाडि लिएर जाँदैछौँ, बाटाघाटादेखि लिएर फुटपाथदेखि लिएर लाइटका कुराहरूदेखि लिएर हरेक कुरालाई अगाडि बढाउँदै गइरहेछौँ।
हजुर, यो कस्तो छ तपाईँहरूको कल्पना? अब तपाईँ यो फिनिसिङ भइसकेपछि कस्तो बन्छ त यो?
एकचोटि बेलुका आएर हेर्नुभयो भने ठ्याक्कै थाहा हुन्छ। अहिले हामी दिउँसो छौँ, अब लाइट त अँध्यारोमा बल्छ, अँध्यारोमा बाल्दाखेरि हिजो मैले लाइभ पनि हालेको छु मेरो सुनिल केसीको फेसबुक मार्फत, त्यहीँबाट पनि प्रष्ट हुन्छ। हाम्रो उद्देश्य भनेको कमसेकम जनताले तिरेको करको पैसा सदुपयोग हुनुपर्छ, दुरुपयोग हुनु हुँदैन। त्यो सदुपयोग गर्नुपर्छ भने हामी उपस्थित हुँदै खटिँदै, किनभने यो त एक एकवटा चिज जनताले तिरेको, तपाईँ हामीले तिरेको करको पैसा हो नि त हो। त्यो हिसाबले गर्दाखेरि यो पैसा चाहिँ सदुपयोग हुनुपर्छ भने हामी यहाँ खटिँदै लाग्दै हामी त्यसरी अगाडि बढिरहेछौँ।
हजुर, यो बत्तीको पोलहरू झिलिमिली हटाएर चाहिँ नि यो अर्को सुरु गर्नुभयो तपाईँहरूले।
होइन, बत्तीको पोल हामीले झिकेका छैनौँ अहिले, त्यो हामी
हजुर, त्यो पोलमा भएको झिलिमिलीहरू हटाउने भनेर महानगर,
त्यो ती रुखहरूमा भएका झिलिमिली त्यो चाहिँ निकालिसक्यौँ। सरस्वती वाटिकामा पनि पहिला थियो, त्यो पनि निकाल्यौँ, विभिन्न अरू ठाउँमा पनि थियो, त्यो पनि निकालिसक्यौँ। हाम्रो उद्देश्य भनेको अहिले त्यो आइल्यान्डलाई, पार्कहरूलाई, बाटाघाटालाई उज्यालो बनाउने भएको भएर र आज तपाईँहरू लाइटकै लागि विशेष गरेर फोकस भएर यहाँ आउनुभएको भएर अहिले हामी ती तल यो ठाउँदेखिबाट माथिसम्म पुरै लाइट जडान गर्दै, लाइट बाल्दै, कहाँ कमी कमजोरी भएको छ, कहाँ अपुग छ भनेर त्यसलाई पनि निहाल्दै, त्यसलाई पनि हेर्दै परिपूर्ति गर्दै अगाडि बढिरहेछौँ।
हजुर, काठमाडौँ महानगरपालिकासँग मिलेर जस्तो कामहरू भइरहेछ, जनताले वाइ वाइ गरिराख्नु भएको छ, तर सम्माननीय प्रधानमन्त्रीज्यूले व्यङ्ग्य हान्नु भएछ तपाईँहरूलाई।
व्यङ्ग्य मात्र हानेर हुँदैन, देश बन्दैन। व्यङ्ग्य हानेर गाली गरेर तपाईँको जे मन लाग्यो त्यही बोलेर देश बन्दैन। देश बनाउनको लागि त फिल्डमा खटिनुपर्छ होला। तपाईँहरू अहिले फिल्डमा आउनु भएको छ नि होइन, फिल्डमा काम भइरहेको छ नि, बोलेर देश बन्छ त? बोलेर देश बन्छ भने तपाईँहरू पनि क्यामेराहरू छोपौँ, तपाईँहरू पनि बोल्न थाल्नुहोस्, खिच्न नथाल्नुहोस्, म पनि बोलेको बोलेको गर्छु, अनि देश बन्छ कि बन्दैन त हेरौँ नि त। देश यो अवस्थामा पुगिसक्यो, हरेक कुरा मागेर लिएर आउनुपर्छ यो देशमा, यो अवस्थामा पुगिसक्यो। अनि अझ पनि बोलेको बोलेको गर्ने कि अब काम गर्ने? प्रधानमन्त्रीको कुर्सी भनेको बोल्ने कुर्सी होइन क्या, काम गर्ने कुर्सी हो। बुझ्नु भएन? हामीलाई जनताले निर्वाचित गरेर पठाइसकेपछि काम गर्नुहोस् भनेर पठाएको, बोलेको बोले गर्नुहोस् भनेर पठाएको हो कि काम गर्नुहोस् भनेर पठाएको कि जनतालाई डेलिभरी दिनु भनेर पठाएको हो? त्यो हिसाबले गर्दाखेरि काम गर्नु पर्यो, रिजल्ट निकाल्नु पर्यो, डेलिभरी दिनु पर्यो। हेर्नुहोस् त, लाइट नभएको कारणले गर्दाखेरि एक्सिडेन्ट हुनसक्छ, त्यो लाइट हालिहाल्नुपर्छ। हाम्रा धर्म, हाम्रा संस्कृति, मन मन्दिर चाहिँ फोहोर हुनु हुँदैन, रङरोदन गरिहाल्नुपर्छ, रङरोदन गरिहाल्यौँ। बुझ्नुभएको भएन? यो फोहोर भएका ठाउँहरू, यो झाडीहरूलाई चाहिँ पार्क बनाउनुपर्छ भनेर पार्क बनाइहाल्यौँ, खेलाडीका फोटोहरू राखिहाल्यौँ। भनेपछि काम गर्दै हिँड्ने हो कि बोल्दै हिँड्ने हो? यो देशमा बोलेर
होइन, आतङ्क फैल्यो भन्छ नि, आतङ्क फैल्यो भन्छ महानगरपालिकाभित्र।
आतङ्क के गर्यौँ हामीले?
प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ?
आतङ्क फैलाउनुको लागि त हामीले झै झगडा गरेर कतै पनि हिँडेका छैनौँ कि छौँ?
र गाडीमा झर्ने, सर्र उठाउने, घडी औँठीहरू फुकालेर गोजीमा हाल्ने भनेर भन्नुभएको छ। के भन्नुभएको
खै अब त्यो कसले के बोल्नुभयो त्यो उहाँको कुरा होला, हामी चाहिँ काम गर्दैछौँ। कसले के बोल्नुहुन्छ भनेर उहाँलाई हामी जवाफ फर्काउँदै हिँड्नेवाला पनि छैनौँ। हाम्रो जवाफ भनेको काम हो। जब तपाईँले काम गर्नुहुन्छ, जब तपाईँले रिजल्ट दिनुहुन्छ, तपाईँको बोली सबैभन्दा शक्तिशाली भनेको त्यही हो। तर तपाईँले काम चाहिँ गर्नु पर्यो, इमान्दारितापूर्वक काम गर्नु पर्यो। बिहानदेखिबाट यहाँ 4 घन्टा भइसक्यो उभिएको, बुझ्नुभयो?
होइन, काठमाडौँ महानगरपालिकाभित्र काम भएको छ त त्यसरी तपाईँले भने जस्तो गरेर?
खै यहाँ काम भइरहेको छ, लाइट हालिरहेछौँ, पार्क बनाइरहेका छौँ, बाटाघाटा बनाइरहेका छौँ, मन्दिर बनाइरहेका छौँ, के अरे खाल्टाखुल्टी भएका ठाउँमा म पुरिरहेका छौँ।
प्रधानमन्त्रीज्यूले देख्नु भएन त देशको सम्माननीय,
भनेपछि त्यो त तपाईँहरूको आँखाले देखाएको छैन र भने।
देशको सम्माननीय प्रधानमन्त्रीले देख्नु भएन सर? यही बाटो हिँड्नुहुन्छ राति बिहान।
एकचोटि यसो गर्नुहोस् न प्रधानमन्त्रीहरूलाई, तपाईँहरू त अब मिडियाकर्मी पनि हो, तपाईँहरूको एउटा दायित्व पनि हो। प्रधानमन्त्रीज्यू तपाईँले देख्नु भएन छ क्यारे, देखेका कुराहरू चाहिँ हामी देखाउँछौँ, ल हिँड्नुहोस् भनेर उहाँकै गाडीमा बसेर एकचोटि तपाईँहरूले रिपोर्टिङ गरिदिनुहोस् न, मिल्छ? देखाइदिनुहोस् न। सुनिलजीहरू हेर्नुहोस् न, कोटेश्वर चोकको तल 3 गुनेको आइल्यान्डमा बसेर बत्ती हाल्दै हुनुहुँदो रहेछ। प्रधानमन्त्रीज्यू एकचोटि हेर्न जाउँ न भनेर भन्नुहोस् न। पार्क बनाउँदै हुनुहुँदो रहेछ, एकचोटि जाउँ न भनेर भन्नुहोस् न। स्कुललाई व्यवस्थापन गर्दै अगाडि शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर अगाडि बढाउनु, एकचोटि जाउँ हिँड्नुहोस् भनेर भन्नुहोस् न।
होइन, तपाईँले काम त गर्नुभयो, उहाँलाई देखाउन सक्नु भएन कि उहाँले नदेख्नु भएको के हो? ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै।
खै त्यो मलाई थाहा छैन, अब तपाईँहरूको मिडिया हेर्नु भएन होला नि त, त्यो भएर होला। एकचोटि देखाइदिनुहोस् न तपाईँको मिडिया खोलेर, अझ विशेष गरेर अनुपजीको देखाइदिनुहोस् न एकचोटि, तपाईँले धेरै खिच्नुहुन्छ।
तर तपाईँहरूले भन्नुहुन्छ उखान टुक्काले देश चल्दैन भाषणले भन्नुहुन्छ, तर उहाँले भन्नुहुन्छ स्टनले देश चल्दैन महानगर।
यो स्टन्ट होइन नि, उयो ब्राइट सन कम्पनी लाइटको है, मेरो आँखा अगाडि काम भइरहेछ हो। अनि यो गफ हो कि काम हो? बोलेको भरमा यो लाइट बल्छ? बल्छ कि यहाँ लिएर आएर बत्ती हालेर त्यसलाई लाइन जोडेर सबै व्यवस्थापन गरिसकेपछि बल्छ, बोलेर त बन्दैन। त्यसैले गर्दाखेरि बोलेर होइन, यो देशमा गरेर देखाउनुपर्छ। हामी गर्ने कुरामाथि लाग्नुपर्छ, बुझ्नुभएको भएन? ठुला ठुला कुरा गरेर ठुला ठुला नाराले अब देश बन्दैन। सबैजना मिलेर हातेमालो गरौँ, देश बनाउने अभियानमा लागौँ भनेर त हामीले त आह्वान गरेका गरेछौँ। हामीले स्टन्ट गरे हो र भने यो 4 घन्टा 5 घन्टा हिजो पनि यहीँ, आज पनि यहीँ, अस्ति पनि यहीँ, तिहारभरि बाटिकामा, दसैँभरि खोलाकोमा तपाईँहरूले खिच्नुभएको छ, खोलामा बाढी पहिरो जाँदाखेरि दसैँभरि खोलामा त्यो स्टन्ट हुन्छ। सरसफाइ गरेको पनि स्टन्ट हुन्छ, बत्ती हालेको पनि स्टन्ट हुन्छ, स्कुलमा सिपमूलक कार्यक्रम चलाएको पनि स्टन्ट हुन्छ, टुडीखेलमा 1 महिनासम्म तपाईँको ट्रेनिङ गराएको पनि स्टन्ट हुन्छ, मन्दिरमा रङरोगन गरेको पनि स्टन्ट हुन्छ, बाटोको खाल्टाखुल्टी टालेको पनि स्टन्ट हुन्छ, खेलाडीहरू ती विभिन्न खेल क्षेत्रका विभिन्न कलाकारहरूले गएर स्कुलमा गएर प्रोग्राम चलाएको पनि स्टन्ट हुन्छ। स्टन्ट भने के हो मैले बुझ्न सकेको छैन यो देशमा। स्टन्ट त्यसलाई भनिँदैन, त्यसलाई काम भनिन्छ। हामी काम गर्दैछौँ, बुझ्नुभएको भएन? त्यसैले गर्दाखेरि कसले के भन्नुहुन्छ भनेर त्यो उहाँहरूको कुरा हो, उहाँहरूलाई जनताले फर्काइरहेका छन् जवाब। हामी चाहिँ काम गरिरहेका छौँ। यो रोडमा 3 घन्टा 4 घन्टा हिजो पनि आज पनि सोध्नुहोस् न, त्यसरी लागेका छौँ। राति हिजो त्यहीँबाट लाइभ हालिएको छ, रातभरि बसेका छौँ, दिउँसभरि बसेका छौँ, त्यसरी काम गर्दै अगाडि बढिरहेका छौँ। हरेक जनताले मूल्याङ्कन गर्नुभएको छ। अनि अब को स्टेजमा जान्छ, कसले मिडियाको अगाडि बोलेर त्यो स्टन्ट भन्छ, गाली गर्छ, तिनको पछाडि लाग्नु हुँदैन क्या अनुपजी?
होइन, के पानी बराबर हो त मेयर साहब र अहिले चाहिँ नि प्रधानमन्त्रीज्यूको?
तपाईँ
ठ्याक्कै भन्नुहोस् त।
खै पानी बराबर भने के हो?
होइन, सम्बन्ध के हो त उहाँहरूको? एउटाले उताबाट गएर चाहिँ नि माड हान्ने, उताबाट अर्कोले ट्याङ्गो हान्ने।
हामी काम गरिरहेको छौँ, हामी काम गरिरहेको छौँ, हामी काम गरिरहेको।
होइन, असोज 3 गते संविधान दिवसको दिन दरबार मार्गमा जनजागरण सभा भन्ने, यता टुँडिखेल महानगर दिवसको दिन चाहिँ नि कन्सर्ट भन्ने, मेयर साहबले हान्ने, त्यताबाट के हो यो खास?
ठिक छ, तपाईँले बुझ्नु भएको छैन? तपाईँले त बुझे जस्तो लाग्छ।
ठ्याक्कै भन्नुहोस् त यो के हो?
यो आफ्नो प्रोग्राम गरे हो नि, बुझ्नु भएन?
होइन, काउन्टर हान्ने हो त मेयर साहबले?
हामीले अब महानगर दिवस मनाउँदाखेरि पनि काउन्टर हाने हुन्छ। त्यसो त ललितपुरमा पनि हिजो भयो त, भक्तपुरमा अहिले भक्तपुर जात्रा भइरहेको छ, भक्तपुर महोत्सव भइरहेछ।
होइन, उहाँले कन्सर्ट देखाइदिनु भयो नि त जनताको साथ के हो, जनताको माया के हो भनेर।
ठिक छ त, जनता आउनुहुन्छ भने कार्यक्रममा उपस्थिति हुनुहुन्छ, जनताले मनोरञ्जन लिनुहुन्छ, जनताले त्यो कुराबाट केही कुरा सिक्नुहुन्छ भने त्यो त राम्रो कुरा हो नि। जनतालाई इच्छा लगाएर स्वस्फूर्त रूपमा ती टुँडिखेलमा आज प्रोग्राम छ, हामी जानुपर्छ भनेर जनता हजारौँ लाखौँ उपस्थित हुन्छन् भने त अरूलाई टाउको दुखाइ भएर हुन्छ र? हुँदैन नि त, बुझ्नुभएको भएन? हामीले अरूको कार्यक्रममा गएर तपाईँको मान्छे यति आएछ र उति आएछ भनेर भन्दै हिँडेका छौँ र? छैन नि।
अब अहिलेको लोकप्रिय हुनुहुन्छ, सबैले मन पराएका छन्, युवा हुनुहुन्छ, भ्रष्टाचार छैन, गलतलाई गलत भन्नुहुन्छ, सहीलाई सही भन्नुहुन्छ, बुझ्नुभयो कि भएन? अब गलतलाई गलत र सहीलाई सही भनेर अगाडि बढ्नुपर्छ। जनताले मन पराएका छन् भने जनता उपस्थित हुन्छन् भने त्योभन्दा ठुलो कुरो के हो र? अब जनताले नै खोज्न थाले, जनताले नै प्रधानमन्त्री बनिदिनुपर्छ बालेन शाह भन्न थाले, भनिरहनु भएको नि सुनिरहेको छु मैले धेरै ठाउँमा।
होइन, अहिले सबभन्दा धेरै।
जहाँ गए त्यहीँ वाइ वाइ छ, जहाँ गए ती सम्मान छ। अब के गर्ने त त्यो? मैले गरे होइन, तपाईँले मात्र गरे होइन, जनताले मन पराइसकेपछि कसो के लाग्छ भन्नुहोस् त?